नमस्कार, सुस्वागतम, अभिवादन। मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफ.एम. प्रा.लि गौरवशाली 22औं वार्षिक उत्सवको अवसरमा यति बेला हामी यहाँहरूको माझमा उपस्थित भएका छौँ। आज हामी विशेष गरेर नेपाली भाषा साहित्य क्षेत्रसँग सम्बन्धित एउटा कार्यक्रमको आयोजना गरिरहेका छौँ। कार्यक्रमको नाम रहेको छ कालिका काव्य संगम। आज विशेष गरेर काव्यका विभिन्न सृजनाहरू आज हामी सर्जकहरूबाट सुन्नेछौँ र यति बेला कालिका एचडी टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, त्यसै गरी कालिका एफ.एम. 95.2 सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरू र अनलाइन मार्फत सुनिरहनुभएका सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै हार्दिक स्वागत एवं न्यानो अभिवादन व्यक्त गर्दछु। म हुँ मनोज पन्त र आजको कार्यक्रममा हामी काव्यका सृजनाहरू हामी सुन्नेछौँ र नेपाली भाषा साहित्य क्षेत्रमा क्रियाशील रहनुभएका साहित्यिक स्रष्टाहरूका केही अनुभवहरू पनि सुन्नेछौँ र कालिका एफएमले विशेष गरेर हरेक वार्षिक उत्सवको अवसरमा साहित्य क्षेत्रसँग सम्बन्धित कार्यक्रमहरूको आयोजना गर्दै आइरहेको छ। सोही अनुरूप आज हामी यो साहित्यसँग सम्बन्धित कार्यक्रम कालिका काव्य सङ्गमको कार्यक्रमको आयोजना गर्दैछौँ र हाम्रो साथमा धेरैभन्दा धेरै साहित्यकारहरूको उपस्थिति भइसकेको छ। उहाँहरूसँग आजको कार्यक्रममा हामी उहाँहरूका सिर्जना सुन्नेछौँ र उहाँहरूका अनुभवहरू पनि आजको कार्यक्रममा सुन्नेछौँ र त्यसको साथसाथै आजको कार्यक्रमको बिचको दौरानमा हामी एउटा पुस्तकको विमोचन पनि गर्न गइरहेका छौँ र सो कार्यक्रमका बारेमा पनि म तपाईँलाई जानकारी दिने नै छु। र यति बेला भने ढिलो नगरिकन आजको यस कार्यक्रममा आफ्ना कालिकासँगको याद सम्झनाका केही अनुभवहरूसँगै आफ्नो काव्य सिर्जना प्रस्तुत गरिदिनु हुनका लागि म यहाँ निम्त्याउन गइरहेको छु कालीगण्डकी साहित्य परिषद कालिका नगरपालिकाका उहाँ अध्यक्ष पनि हुनुहुन्छ गणेश शर्मा पौडेल चन्दनज्यूलाई म यहाँ मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
यिनै ओम शब्दले अग्रज गुरुहरू, कालिका एफएमका कर्मचारीहरू, मित्रहरूलाई म नमन गर्न चाहन्छु। साँच्चै भन्नुपर्दा यो अवस्थामा ल्याएको सिनर्जी एफएमले र कालिका एफएमले नै मलाई यहाँसम्म ल्याएको मात्र होइन, सबै साहित्यकारहरूलाई यहाँसम्म ल्याउन सफल भएको छ। मलाई एउटा कुरामा के दुःख लाग्यो भने यो पहिलापटक साहित्य परिचय भनेर पुस्तक निकाल्यो कालिका एफएमले, जो मर्दाखेरि पनि घाटा त्यसको परिचय दिइन्थ्यो। त्यसपछि कविता सङ्ग्रह आयो, त्यसपछि लघुकथा आयो, त्यसपछि बन्द भयो। या हामीलाई नभनिएको हो कि निकालेर प्रकाशनमा नल्याइएको हो कि यो प्रकाशन गर्दा राम्रो होला। हामीले निकाल्ने पुस्तक र संस्थाले निकाल्ने पुस्तकमा धेरै फरक पर्छ। 2072 सालमा देखि यता म 10 वर्षमा यो कालिका एफएमको आँगनमा आएँ। उयो हामीले छोरीले भन्थ्यो माइती माइती, माइतीले भन्थ्यो किन आइती भने झैँ हामीले कालिका एफएमलाई मुटु मानेका छौँ र उनले नसम्झँदाखेरिमा दुःख लाग्छ। जब मलाई घन्टी बजेको थियो, मेरो आमा एकदम सिकस्त हुनुहुन्छ, 106 वर्षकी आमा हुनुहुन्छ, पानी निल्नुहुन्न, तैपनि बोलाएपछि म दौडेर यहाँ आएँ र कालिका एफएमले यसलाई साहित्यकारहरूलाई माया गरेको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। अब अरू भन्नु त एउटा कार्यक्रम चलाउँदा अहिले मान्छेको संस्कार मान्छेले भुलेका छन्। त्यसकारण यसमा वेदमा के छ, गीतामा के छ, महाभारतमा के छ, रामायणमा के छ, त्यो त्यसको वर्णन बिहानको शुभ बिहानीमा यो कालिका एफएमले वाचन गरिदिने हो भने सुन्ने मान्छेले केही संस्कार सिक्थे। अलिअलि यो उसले देवघाटकोले पनि अलिअलि कोट्याएको छ, माडिकाले नि केही केही कोट्याएको छ, त रेडियो नेपालले नि केही कोट्याएको छ, त्यो कोट्याइदिन पर्ने भयो। र समाचार, अहिले मान्छेले समाचार पढ्न छोडे, त्यस कारण त्यो समाचारहरू पनि यो एफएमले हुबहु सबभन्दा राम्रो समाचार जाने हामीलाई चाहिएको छ गोर्खापत्रको। अरू पत्रिकाहरू जम्मै राजनीतिमा गएका हुनाले त्यो सत्यता आएन। गोर्खापत्रको सम्पादकीय र गोर्खापत्रको मेन हेड यो कालिका एफएमले वाचन गरिदियोस् भन्ने मैले त्यो अनुरोध गर्न चाहेँ। अब वाचनतर्फ जाम, काव्य भनेको छ। म काव्यमा सबभन्दा कान्छो भन्छन् काङ्का के हाइकु, म हाइकु भन्छु एउटा। हाम्रो साथी हुनुहुन्छ इन्द्रजी, उहाँ सुस्ताले मागे पुर्ने थिएँ म घाउ ढाड काटेर, आहा क्या सुन्दरी, आहा क्या सुन्दरी, घामले चुम्न खोज्छ भैँस फक्रेछ।
यो हाइकु भयो। अब मुक्तकमा यता टाङ्कामा एउटा सुन्दर शान्तिको गजुरमा विदेशी बसे सौभाग्य सिद्ध्याउन जाग राहु र केतु। अब मुक्तक भन्न चाहन्छु। पञ्चमीका पाइला चाल्छु भासिन्छ कि भनी, पञ्चमीका पाइला चाल्छु भास्किन्छ कि भनी, थैलीभित्र माया राख्छु मास्किन्छ कि भनी, पानी पनि नानी पनि एउटै गामको हुँदा जुधाए नजर माया गाँस्किन्छ कि भनी। यो मुक्तक भयो। अब यो एउटा अलिकति जोसिलो मुक्तक भन्न गएँ। खुकुरीमा आरनमा पाइन लाग्यो भने, खुकुरीमा आरनको पाइन लाग्यो भने, नेपालीहरूको बलमा बल जाग्यो भने कुपुत्रहरूलाई गर्दन छिन्न सक्छ, कुपुत्रहरूको गर्दन छिन्न सक्छ यदि मेरो राष्ट्रले गुहार माग्यो भने। आमालाई पियारो सारीभरिलाई, आमालाई पियारो सारीभरिलाई, बाबालाई पियारो दारीभरिलाई, बाबालाई पियारो दारीभरिलाई, छोराको बिहे भयो माया माया पर गयो, छोराको बिहे भयो माया पर गयो, छोरालाई पियारो सुनको धारीभरिलाई, छोरालाई सुनको धारीभरिलाई, बिहान के खायौँ बेलुका के खाउँ, भान्सेलाई प्यारो तरकारीभरिलाई, भान्सेलाई प्यारो तरकारीभरिलाई। म यो काव्यमा गाजल पनि गाएँ, मुक्तक पनि भयो, हाइकु पनि भयो, टाङ्गा पनि भयो, सबै साथीहरूलाई दिनुभयो, तिजको गीत पनि भयो। यो किन तिजको गीत राखेको भने तिजा बेला मैले यो गाएको थिएँ। तिजा बेला गाएको हुनाले तिजको भाका तिजैमा मात्र आओस् भन्ने होइन, ऐपछि नै आउनु पऱ्यो कि भाका भन्ने किसिमले मैले यो भनेको थिएँ। र यसरी खुसी लाग्यो, तपाईँ सम्झनुभयो। हामीले एफएम नसुन्ने, कालिका एफएम नसुन्ने कोही पनि छैन, तर त्यो एउटा हित दिने खालको। अब हामीलाई बुढाबुढी भएपछि धार्मिक कार्यक्रम भयो हुँदो जस्तो हुन्छ, अर्कालाई के कार्यक्रम हुन्छ, अर्कालाई के कार्यक्रम हुन्छ। सबभन्दा चाहिँ गोर्खापत्रमा लेखिएका कुराहरू बिहान शुभ समाचार यहाँहरूले प्रसारण गरिदिनु होला भन्ने आशा राख्दै, अब बाँचिएछ भने अर्को पटक पनि तपाईँले यसरी बोलाइदिनु होला। नबोलाउँदा त्यो खुब मन दुख्यो थियो, यहाँ बोलाइदिनु भयो, यहाँ मलम लाग्यो, अब यो घाउ सन्चो भयो। धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो गणेश शर्मा पौडेल चन्दन, कालीगण्डकी साहित्य परिषद कालिका नगरपालिकाको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि कालिका एफएमले आयोजना गर्ने हरेक कार्यक्रमहरूमा हरेक व्यक्तित्वहरूले चाहिँ कसैले अब तिजको बेलामा चाहिँ माइतीको आँगन सम्झिनुहुन्छ, हाम्रो साहित्यकारज्यूले आफ्नो घर सम्झिनुहुन्छ। बिचमा चाहिँ विशेष गरी कोरोनाको कहर र विविध कारणले गर्दाखेरि केही समय हामीले साहित्यिक कार्यक्रम आयोजना गर्न सकेनौँ, त्यसैले गर्दाखेरि चाहिँ हामीले यहाँहरूलाई सम्पर्क गर्न सकेनौँ र उहाँले कालिका एफएमलाई केही सल्लाह सुझाव पनि दिनुभयो, त्यसको लागि पनि धन्यवाद। र कालिका एफएमले साहित्यको श्रीवृद्धिका लागि पुस्तकहरू प्रकाशन गर्दै आइरहेको पनि यहाँहरूलाई जानकारी नै छ। साहित्यकारहरूको परिचयको लागि कालिका स्रष्टा दर्पण, त्यसै गरी कविता, कालिका कविता सङ्ग्रह, कालिका गजल सङ्ग्रह, कालिका लघुकथा सङ्ग्रह प्रकाशन गरिसकेको छ र आगामी योजना पनि रहेको हामी जानकारी गराउन चाहन्छौँ। अब ढिलो नगरिकन अर्को स्रष्टालाई म यहाँ निम्त्याउन गइरहेको छु। उहाँ हुनुहुन्छ रत्ननगर वाङ्मय प्रतिष्ठानका सदस्य हुनुहुन्छ श्री गोकर्ण मल्लज्यूलाई काव्य रचनासहित आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि म यहाँ हार्दिक आमन्त्रण गर्दछु। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरिदिनुहोला। धन्यवाद।
यहाँहरू सबैलाई हार्दिक नमन गर्दछु। कालिका एफ.एम धेरै अगाडि, लगभग 10-12 वर्ष अगाडि आइएको थियो बालसखा धनराज गिरीसँग। त्यो बेलामा पछि विविध कारणबाट उपस्थित हुन पाइएन, सकिएन। यसपाल चाहिँ उपस्थित हुन पाइयो, खुसी लाग्यो। अरूको तुलनामा कालिका एफ.एम गुणस्तर स्तरीय लाग्छ र यसलाई अझै समसामयिक विषयवस्तुलाई समेट्नु हुन अनुरोध गर्दछु र साहित्यिक क्षेत्रलाई अलि अझ बढी चाहिँ टेवा दिने कार्यक्रम ल्याइयोस् र हामी जस्ता स्रष्टाहरू यस साहित्यमा लागेकाहरूलाई प्रेरणा चाहिँ प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। र यहाँ समस्या म पहिला एउटा मुक्तक चाहिँ पस्कन चाहन्छु। प्राणीहरूमा सबभन्दा बुद्धिमानी भए मान्छे, प्राणीहरूमा सबभन्दा बुद्धिमानी भए मान्छे, झन्झन शक्तिमान हुने अभिमान भए मान्छे, झन्झन शक्तिमान हुने अभिमान भए मान्छे, आफैलाई परिमार्जित र परिवर्तित गरिरहँदा अचेल त धूर्त स्वार्थधारी बेमानी भए मान्छे, अचेल त धूर्त स्वार्थधारी बेमानी भए मान्छे। यति मात्रै भनौँ। एउटा अरू धरतीबाट स्वर्गतिर हेर्छ, म स्वर्गबाट चाहिँ धरतीमा सम्झिने गरेको छु। शीर्षक छ तिमीतिरै फर्किएर उभिएको छु। तिमीबाट छुट्टिएर स्वर्गमा आइपुगेको छु, तर पनि यहाँ तिमी बिना भएको छु। यहाँ पनि आफ्नै समूह हुँदा रहेछन्। प्रिय, म यहाँ एक्लै उभिएको छु। स्वर्ग धेरै राम्रो छ भन्न त भन्छन्, धेरै साथीहरूसँग भेटघाट हुन्छ, तर तिमी बिना निरस लाग्छ। स्वर्ग भनेर के हुन्छ र, तिमी बिना निरस लाग्छ। मलाई थाहा छ तिमी मेरो यादहरूमा जिउँदैछौ, मलाई थाहा छ तिमी मेरो यादहरूमा जिउँदैछौ र मलाई थाहा छ म तिम्रो सपनामा बस्छु। म तिम्रो त्यो एक्लो आँसु देख्छु, म त्यो तिम्रो एक्लो आँसु देख्छु। तर प्रिय, म यहाँ जिल्लिएर उभिएको छु, तर प्रिय, म यहाँ जिल्लिएर उभिएको छु। म तिमीसँग हरेक रातमा कुरा गरिरहेको देख्छु। हामी दुई अलग रहनु गाह्रो हुँदो रहेछ, तर प्रिय, म यहाँ पर्खेर उभिएको छु, केवल आफ्नो हृदयभित्र हेर। हाम्रो पर्खाल वरपर फोटोहरू हेर। तिमी एक्लै रोइरहेको देख्न चाहन्न, तिमी एक्लै रोइरहेको देख्न चाहन्न म। तिमीलाई कहिल्यै एक्लो छोड्न चाहन्न म। तिम्रो साथीको लागि एउटा विशेष तारा खोज्दैछु, तिम्रो साथीको लागि एउटा विशेष तारा खोज्दैछु। जब आकाश सफा र उज्यालो हुन्छ, त्यसको उज्यालोबाट तिमीले मेरो न्यानो महसुस गर्नेछौ, त्यसको उज्यालोबाट तिमीले मेरो न्यानोपन महसुस गर्नेछौ। प्रिय, म त्यसैका लागि यहाँ उभिएको छु। धैर्य गर, एक समय आउनेछ जब तिमी त्यो भूमि छोड्छौ अनि हामी स्वर्गमा सँगै घुम्नेछौँ। जति टाढा भए पनि, जति टाढा भए पनि प्रिय, अहिले म यहाँ तिमीतिरै फर्केर उभिएको छु। प्रिय, अहिले म यहाँ तिमीतिरै फर्केर उभिएको छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो गोकर्ण मल्ल, रत्ननगर वाङ्मय प्रतिष्ठानका सदस्य। उहाँले आफ्नो सृजना प्रस्तुत गरिसक्नु भएको छ। यति बेला मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफ.एम. प्रा.लि.को गौरवशाली 22औं वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको कालिका काव्य संगम कार्यक्रममा रहेका छौँ र यति बेला भने म यहाँ अगाडि बोलाउन लागिरहेको छु गजल मञ्च चितवनका पूर्व अध्यक्ष एवं वर्तमान सल्लाहकार किसान प्रेमीज्यूलाई आफ्नो सृजनासहित उपस्थित भइदिनु हुनका लागि अनुरोध गर्दछु र त्यसपछि तयारी अवस्थामा बसिदिनु हुनका लागि अभिव्यञ्जना साहित्य प्रतिष्ठानका अध्यक्ष श्री विद्या भण्डारी चिरागज्यूलाई अनुरोध गर्दछु। यति बेला भने किसान प्रेमीज्यूलाई जोरदार ताली। धन्यवाद।
धन्यवाद। आज यो 22औं वार्षिक उत्सवको कालिका काव्य सङ्गममा कालिकाले सम्झिएको छ। हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र कालिका एफएमको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। कालिका एफएम सुरुवातको दिनदेखि नै मेरो उपस्थिति यस एफएमको कार्यक्रममा भएको छ र गजल मञ्च चितवनले पनि कालिका एफएमसँग सहकार्य गरेर एउटा कार्यक्रम हामीले सम्पन्न गरेका छौँ विगत समयमा। र अर्को मैले जीवनमा नसम्झिने एउटा सम्झना कालिका एफएमसँग छ। त्यो मैले सबैभन्दा पहिला पाएको पुरस्कार र सम्मान कालिका एफएमबाटै पाएको पुरस्कार र सम्मान हो। यस कारणले पनि म जीवनमा कहिले पनि बिर्सन सक्दिनँ कालिका एफएमलाई र कालिका एफएमको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। एउटा गजल प्रस्तुत गर्ने अनुमति चाहन्छु। अन्जानमा गयौ कि जानेर हौ गए कि, अन्जानमा गयौ कि जानेर हौ गए कि, रोजी सुमार्ग आफै, रोजी सुमार्ग आफै छानेर हौ गए कि, अन्जानमा गयौ कि जानेर हौ गए कि, रोजी सुमार्ग आफै छानेर हौ गए कि, आँखा भरी समेटी तिम्रो अचम्म सपना, आँखा भरी समेटी तिम्रो अचम्म सपना, सङ्कल्प रहेछ ठुलो, सङ्कल्प रहेछ ठुलो, मानेर हौ गए कि, अन्जानमा गयौ कि जानेर हौ गए कि, रोजी सुमार्ग आफै छानेर हौ गए कि, यही नेत्रबाट मोती झार्दै थुनेछु बाटो, यही नेत्रबाट मोती झार्दै थुनेछु बाटो, बोल्दै नबोली ढोका, बोल्दै नबोली ढोका तानेर हौ गए कि, अन्जानमा गयौ कि जानेर हौ गए कि, रोजी सुमार्ग आफै छानेर हौ गए कि, टाढा पुगेर फेरि, टाढा पुगेर फेरि हेऱ्यौ फरक्क फर्की, टाढा पुगेर फेरि हेऱ्यौ फरक्क फर्की, यो शिश महल छ ढुङ्गा, यो शिश महल छ ढुङ्गा हानेर हौ गए कि, अन्जानमा गयौ कि जानेर हौ गए कि, रोजी सुमार्ग आफै छानेर हौ गए कि। निकै हतारमा थिए, निकै हतारमा थे चञ्चल नयन त तिम्रा, निकै हतारमा थे चञ्चल नयन त तिम्रा, प्रेमी अभागी दोषी, प्रेमी अभागी दोषी ठानेर हौ गए कि, अन्जानमा गयौ कि जानेर हौ गए कि, रोजी सुमार्ग आफै छानेर हौ गए कि, रोजी सुमार्ग आफै छानेर हौ गए कि। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद किसान प्रेमीज्यूलाई। उहाँ गजल मञ्च चितवनका पूर्व अध्यक्ष र त्यसका साथसाथै गजल मञ्च चितवनका हालका सल्लाहकार पनि हुनुहुन्छ। निकै नै सुन्दर ढङ्गबाट उहाँले आफ्नो सृजना प्रस्तुत गरेर जानुभयो। यति बेला पनि हामी ढिलो नगरिकन यहाँ अर्का एकजना स्रष्टालाई निम्त्याउन गइरहेका छौँ। अभिव्यञ्जना साहित्य प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ विद्या भण्डारी चिरागज्यू र यसपछि तयारी अवस्थामा बसिदिनु हुनका लागि आदरणीय श्री धनराज गिरीज्यूलाई अनुरोध गर्दछु। यति बेला भने विद्या भण्डारी चिरागज्यूको लागि जोरदार ताली।
धन्यवाद मनोजजी। कालिका एफएमको गौरवमय 22औं वार्षिकोत्सवमा भइरहेको यो कालिका काव्य संगम सम्पूर्णमा हार्दिक अभिवादन। वार्षिकोत्सवको अवसरमा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। म एउटा छोटो कविता लिएर उपस्थित छु। उज्यालोको गीत। वर्षौँदेखि हामी दुईटा भर्याङ उक्लँदैछौँ। वर्षौँदेखि हामी दुईटा भर्याङ उक्लँदैछौँ, तिमी पारी म वारी। तिम्रा आँखाको उज्यालो हेरेर यो अन्धकारमा म भर्याङ उक्लन सक्छु। म तिम्रा आँखाको उज्यालो हेरेर यो अन्धकारमा म भर्याङ उक्लन सक्छु। ठिक त्यसै गरी तिमी मेरा आँखा हेरेर अँध्यारामा पाइला चाल्न सक्छौ। दुवैको गन्तव्य शिखर चुम्नु हो। यी जोर आँखाका उज्यालो, यी जोर आँखाका उज्यालो अँध्यारोमा पथ प्रदर्शक हुन्। दुई थान जोर उज्यालो एक अर्कामा समाहित हुन सक्छन्। दुई थान जोर उज्यालो एक अर्कामा समाहित हुन सक्छन्। त्यसैले किन गर्ने उज्यालोले उज्यालोको ईर्ष्या, किन गर्ने उज्यालोले उज्यालोसँग प्रतिस्पर्धा, किन गर्ने उज्यालोले उज्यालोसँग ईर्ष्या, किन गर्ने उज्यालोले उज्यालोसँग प्रतिस्पर्धा। आऊ दुवै भर्याङबीच विश्वासको पुल बनाऊ। तिमी मेरोमा म तिम्रोमा आउन जान सक्छौँ। तिमी मेरोमा म तिम्रोमा आउन जान सक्छौँ। सक्छौँ सँगसँगै उज्यालोको गीत गाउन सक्छौँ। सक्छौँ सँगसँगै उज्यालोको गीत गाउन सक्छौँ। एकसाथ शान्तिको सन्देश पस्कन सक्छौँ। सक्छौँ एकसाथ सँगसँगै शान्तिको सन्देश पस्कन सक्छौँ। धन्यवाद।
भर्खरै आफ्नो सृजना प्रस्तुत गर्दै हुनुहुन्थ्यो विद्या भण्डारी चिराग, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र हामी आज यो साहित्यिक कार्यक्रममा छौँ र धेरैभन्दा धेरै साहित्यिक स्रष्टाहरूको उपस्थिति हाम्रो यस कार्यक्रममा रहेको छ। अब ढिलो नगरिकन म आदरणीय श्री धनराज गिरीज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद। कालिका एफ.एम परिवारलाई यो 22औं वार्षिकोत्सवको हार्दिक शुभकामना। कालिका एफएमसँग जोडिएका मेरा धेरै संस्मरणहरू छन्। मलाई दुईटा चाहिँ सुनाउन मन लाग्यो सर्टकटमा। एउटा 2067 साल हाम्रो रामहरि शर्मा सराह र मेरो सौरा र सराह भन्ने गजल सङ्ग्रह निस्किएको थियो। त्यसमा एउटा गजलमा एक शेर के थियो भने, आफ्ना सारा गल्तीहरू गने राम्रै हुन्छ, आफ्ना सारा गल्तीहरू गने राम्रै हुन्छ, भित्रबाट I'm sorry भने राम्रै हुन्छ। तपाईँहरूमध्ये कसैले मैले जिन्दगीमा यो यो गल्ती गरेँ भनेर फेसबुकमा लेख्नु भएको छ? मैले जति कसै सबैलाई राम्रो मलाई थाहा छ, मलाई नि थाहा छ होइन, राम्रो मभित्र नि छ है। मैले सुदेश सत्याललाई एक दिन सोधेँ, एकटा तँलाई मनपर्ने छन्द कविहरू को को हुन् भनेको त जम्मैको आलोचना गर्यो विनोदजी बाहेक। अनि मेरो पनि गल्ती छ भन्न त भनेको तपाईँको किन भन्ने, तपाईँ जम्मै आफै भन्नुहुन्छ भन्यो। हामी आत्मालोचना गर्दैनौँ है, आफ्नो अवगुण के अरे भन्न सक्दैनौँ, डराउँछौँ, सायद अलि नडराउनेमा पऱ्यो होला म। अनि मलाई चाहिँ साथीभाइहरूले मेरो अनुपस्थितिमा के भनिन्छ अरे भने उसले कसैलाई पनि बाँकी राख्दैन, आफैलाई छोड्दैन, अरूलाई के छोडिदियो होइन। अब मेरो पारा यहाँहरूलाई थाहा छँदैछ। मैले त्यो किताब प्रमुख अतिथि बनेर आउनुभएको प्राडा दिपी भण्डारी, जसलाई हामी सबैले चिन्छौँ, साप्ताहिकमा लेख्नुहुन्थ्यो शुक्रबार शुक्रबार एउटा के अरे अङ्क त चितवनको धने भनेर उहाँले लगाउने एकार, नेपाल अधिराज्यमा गोविन्दराज भट्टराई दाजुलाई गोविन्दे एकार लगाएर बोलाउने उहाँ मात्रै हो, जानुभयो। अनि उहाँले आफ्नो प्रमुख अतिथिको चाहिँ त्यो बोल्ने क्रममा के भन्नुभयो भने मेरो त्यही एक शेर, आफ्ना सारा गल्तीहरू गर्ने राम्रै हुन्छ, भित्रबाट I'm sorry भने राम्रै हुन्छ, माथि नै विवेचना गर्नुभयो पुरै। अनि अब अन्तरङ्ग सम्बन्ध त छँदै थियो। त्यसपछि सभापतिको चाहिँ ऊबाट विक्रम दाजुको बोल्ने पालो। विक्रम दाजुले मलाई असाध्यै माया गर्नुहुन्छ, रिनाजी यहीँ साक्षी हुनुहुन्छ, अरूको बारेमा त मलाई थाहा छैन, मेरो चाहिँ रेकर्ड धनराज सर आएपछि उहाँको चाहिँ रेकर्ड राखिदिनु म सुन्छु भनेर विक्रम दाइले भन्ने है। अब त्यो मान्छेसँग मान्छेको सम्बन्ध, अब हेर्नुहोस् मेरो बारेमा राजनीतिक हिसाबमा इन्द्र दाईसँग हिँड्छु माओवादी भनिदिन्छन्, विक्रम दाईले बोलाउँछन् आउँछन् राप्रपा भनिदिन्छन् होइन। अब चाहिँ के अरे रमाकान्तसँग राम्रो सम्बन्ध छ एमाले भनिदिन्छन्, काङ्ग्रेस त आफै भइहालेँ भनेपछि मेरो परिचय नै छैन, म सबैको है र कसैको नि भइन, त्यस्तो स्थिति आयो। एउटा त्यो एपिसोड। अनि अर्को 65 साल, 65 सालमा ललिजन रावल बनेर आए प्रमुख अतिथि मोती जयन्तीमा, रातै यहीँ बस्यो एउटै कोठामा। अनि उहाँ के अरे ललिजनजीले चाहिँ अलिकता लगाउनु भएको थियो, मेरो त्यतिखेर स्थगन थियो, म नि कहिलेकाहीँ अब त्यो के अरे सेवन गर्ने भनेर बनाएको हो, उसलाई सेवन गर्ने हो, उसले सेवन नगरी भइहाल्यो होइन। उयो मलाई कसैले सोध्यो तपाईँ मदिरा जानी जानी यत्रो मान्छेले किन मदिरा सेवन गरे जानी जानी भन्दा ती नगर्नेहरूको हालत देखेर, दुर्गाको त तिलक दाइ हो क्या है, नगर्नेहरूको हालत देखेर भने कि रक्सी नखानेहरू जम्मै स्वस्थ छन् र छैनन् नि त, आखिर जानु छ भने जसरी पनि जान्छन्। अब मेरो भगवती दिदीले केही पनि नखाने मान्छेको जिब्रो क्यान्सर भयो भनेपछि अब यो खानु नखानु गर्नु नगर्नु केही फरक छैन। अब म बोले बोले गर्छु, हाम्रो गोकर्ण साथी हाम्रो टिकारामजी महाबल आदमी, अब उहाँहरूको साटो पनि मै बाबुकी हुनु परेको छ होइन। अनि त्यो 65 सालमा के भयो भने ललिजन रावल र म एउटै कोठा बस्यौँ, सुत्यौँ। अनि ललिजन रावलले मलाई मन नपराउने, हेर्नुहोस् है मन नपराउने पनि कस्तो हुन्छ भने इन्द्र दाईले मलाई धेरै माया गर्नुहुन्छ, बिस्तारै बिस्तारै इन्द्र दाईका शत्रुहरू मेरा पनि शत्रु हुन्छन् अटोमेटिक यो है। ललिजन रावलले मलाई मन नपराउने किनकि ज्ञानु वाकर दाईले मलाई असाध्यै माया गर्ने, ज्ञानु वाकर र उहाँको कुरा मिल्दो रहन्छ, रेडियो नेपालमा सँगै काम गरे होइन। अनि त्यहाँबाट त अलिकति दारू चढेपछि त धन्यजी म तपाईँलाई मन पराउने मान्छे होइन, तर तपाईँका गजलहरू चाहिँ एकदम राम्रा, ढल्दैन स्वाभिमान कसै गरे पनि। 64 सालमा निस्किया, 65 सालमा त्यसले चाहिँ 40वटा किताबहरूमध्ये फर्स्ट भएर प्राइज पायो के अरे श्रेष्ठ प्रिया पत्थरको सुदूरपश्चिमाञ्चल गजल मञ्चबाट। भएछ के भने त्यो किताबको मूल्याङ्कन गर्ने तिनजना, एकजना घनश्याम नेउपाने परिश्रमी एकदम अन्तरङ्ग, उहाँले भनिहाल्यो धने तँलाई फर्स्ट बनाएर पठाउँछु भनिहाल्नु हो है, नेपालको पुरस्कारको तपाईँलाई थाहा छँदैछ, उस्तो पऱ्यो भने पहिल्यै थाहा हुन्छ होइन। अनि अर्को चाहिँ पर्नुभयो के अरे ऊ हाम्रो वियोगी बुढाथोकी, उहाँ सँगसँगै पुरस्कार लिने गयो, बाटामा उहाँले नि भेद खोलिहाल्नुभयो, हेर जोगी तेरो किताब मै कहाँ आइपुगेको थियो, लास्टमा तँ र प्रकट पैनी पऱ्यो, प्रकट पैनीको गजलको अगाडि तेरो गजल त धेरै माथि, किनकि उसले त जम्मै नाइटोकै वरिपरि छ, प्रकट पैनी अब गए दाजु होइन, उनको नि आफ्नो एउटा स्वाद हो, तर के भने सिँगार रसको पनि त एउटा हद हुन्छ होइन। मैले पनि सिँगार रसमा लेखेँ, तर मेरो त नजाऊ बागोमा एक्लै त्यही हो, अलिकता भनौँ मोडरेट टाइपको, तर तेरो चाहिँ धेरै क्वालिटीको भयो हुनाले तँलाई फर्स्ट बनाएर पठाएँ भनेर उहाँले भन्नुभयो। अनि यी ललिजानले रहेछ, अनि उनले के भन्यो भने भिरीजी मैले पहिला पहिला मलाई नि पठाउँथेँ, पहिला पहिला नि पठाउँथेँ, जहिले नि मैले पठाएको किताबलाई पुरस्कारै नदिने, लौ त भनेर तपाईँलाई 90 नम्बर हाल्ने, अर्कोलाई 65 मात्रै, तपाईँकोले पाउनुभयो मलाई खुसी लाग्छ, तर म तपाईँलाई मन पराउँदिनँ भने कि। अनि उहाँ पुरस्कार लिन जाँदाखेरि पनि के अरे टोपेन्द्र शाहीले के भन्यो भने धनराज सर यसपालि अति सजिलो हो, पहिला पहिला त कसैले कसैलाई फर्स्ट कसैले कसैलाई फर्स्ट बनाइदिने, तपाईँको किताब त तिनैजनाले फर्स्ट। यी दुईवटा चाहिँ अब म आफैसँग रिलेटेड भएको हुनाले नबिर्सेको। कालिका एफ.एम सम्झिँदाखेरि सिनर्जी एफ.एम पनि सम्झिनुपर्छ, किनकि अब प्रतिस्पर्धी होइन, केही पनि छैन, आफू आफ्नो गरी खाने हो। सिनर्जी एफ.एम र कालिका एफएमले नै मलाई गजलकार बनाएको हो। गजल हाम्रो किताब त्यहीँ छ, त्यसको चाहिँ मेरो आफ्नो भनाइमा मैले ती कुराहरू पनि लेखेको छु। किनकि सञ्चार, साहित्य, अब यिनीहरूको प्रत्यक्ष लाभ आफ्नो ठाउँमा छ, यो पनि एउटा व्यापारै हो होइन। संसारमा जसले जे गरे नि व्यापारै गर्ने हो, हामी सबै व्यापारी नै हौँ एक किसिमले। अब तर यसको अप्रत्यक्ष फाइदा के भने टेलिभिजन हेर्दा हेर्दै, यस्तै के अरे समाचारहरू हेर्दा हेर्दै मेरो आमाले 43 वर्ष धुम्रपान गरेको मान्छेले धुम्रपान छोडिदिनु भयो टेलिभिजन हेरेर है। अनि त्यो के अरे एकदम पुरेतको चाहिँ पहिलो श्रीमती पुरेतको खर्राट बाहुनी बजै प्योर ब्राह्मणी, उहाँले पछि पछि त्यो टेलिभिजन हेर्दा हेर्दै हामीले सम्झाउँदा सम्झाउँदै उहाँले यो जातफात यताउता पनि छोडिदिनु भयो। ऊ किसान प्रेमी भाइ यहीँ छन्, मेरो छोरो हो तिमी आऊ आऊ भनेर चाहिँ घरमा चाहिँ के अरे किसान प्रेमी अरू त्यहाँ मेरा चेलाहरू पनि छन्, उनीहरूलाई पनि आमालाई पनि यो छुवाछुतबाट आमा पनि मुक्त। किनकि मलाई यो नेपाली समाजको यो हिन्दू परम्पराको सबभन्दा कुरूप पक्ष लाग्ने छुवाछुत, म चाहिँ दुईवटा जात छ भन्ने, एउटा पुरुष अर्को नारी होइन। अब यस्तै यस्तै हो। यसले हामीलाई के गर्छ त भन्दा भावनात्मक रूपमा एक हुन। आज हामी यहाँ जम्मा भयौँ, अब मेरो परिचय बेग्लै बनाएको छ, तपाईँहरू फेरि नझुक्किनु होला। म बाहिर हँसाउने रमाइलो गर्ने, अब यो सतही धनराज गिरीजी हो, भित्र अर्को धनराज गिरी छ। विष्णुको 10 अवतार हामी सबै हौँ। हामी बाहिर जे देखिन्छौँ त्यो होइन। गोकर्ण मल्ल मेरो साथी बहुत गम्भीर देखिन्छन् बाहिरबाट होइन, भित्रबाट मभन्दा बढी चञ्चल छन्, मलाई थाहा छ होइन। गोकर्ण हुन नि पर्छ, किनकि रोमान्टिक नभइकन त मान्छे बाँच्दै बाँच्दैन। अब ऊ विपिनको चाहिँ त्यो के अरे रातो माटोको डाँडामा भएको कार्यक्रमले मलाई यति गदगद बनायो, त्यो खुसी मैले उसलाई प्रकट गरेको छैन। त्यति इष्टमित्र कमाएको रहेछ विपिनले, डेरामा बसेको छ तर धेरैको हृदयमा बस्न सफल भएको रहेछ। I was very much happy on that day, Mogambo खुसी हुआ है। किनकि हार्दिकता विनिमय यो दिन यो जिन्दगी चिनिमय भनेर मैले आर्टिकलै लेखेका हुँ। अब माया गर्न सिकौँ, घृणा र युद्ध सुरु हुन मात्र जाने हुन्छ, तर माया र प्रेमले के गर्छ त भन्दा सबै द्वार खोलिदिन्छ। ऊ मेरो मितवा मुसु मुसु चाहिँ अब यो मभन्दा नि धेरै बोल्छ भनेर सोचिरहेको होला नि धनेश्वरजी होइन। अब कविता भनौँ त ल है, अब बोल्नलाई 18 घन्टा ट्युसन पढायो मान्छे, लक्ष्मण भन्तना हाँसिरहेछ गुरु। अब अञ्जली भाइ ठिक छ नि, ल झुमर कम गरिदिया मेरा उमर। ल अब कविता नि मैले आज के साने भने म सायद यो के अरे सम्पूर्ण नेपालीहरू जहाँ जहाँ पुगेका छन् फेसबुक चलाउनेमा एक नम्बरमा मै नै छु होला। मैले आफ्नै नाम राखेको छु अराजक फेसबुके भनेर है। कतिवटा पोस्ट तपाईँ आज 21 पोस्ट भन्छ, 36 पुऱ्याउने योजना हो, बल्ल 21 भएछ भनेर एक दुईवटालाई जवाफ दिएको छु। किनकि अब त्यो पोस्ट गरेर किन बस्ने, अब पढ्न मन लाग्छ पढ्ने, नपढ्न मन लाग्छ मेरो आफ्नो चाहिँ सिर्जना गर्ने काम हो। विनोद चौधरीलाई यत्रो पैसा किन कमाए भनेर किन गाली नगरे, विक्रम दाईलाई पनि किन नभने होइन, जीवालामलाई किन नभने, ऊ डाक्टर उपन्यास मैले फेसबुक लेखेकोमा लेखेको चाहिँ कति धेरै लेख्छ सर। अरे भए हत्या गरे होइन, बलात्कार गरे होइन, चोरी गरे होइन, डकैती गरे होइन, सिर्जना गरे हो, मन लाग्यो पढ्ने, मन लाग्यो नपढ्ने होइन। उही कादर खानले एउटा सिनेमामा मेरी अपनी सर है, चाहे धोती बाँधु चाहे लङ्गोटी बाँधु भनेर भन्थ्यो, त्यही जस्तो मलाई फुर्छ त के हो नि त, लेख्छु होइन गुरु, यो सिकाउने गुरु यहीँ छन्, मलाई कारबाही गर्ने हो भने गुरुलाई कारबाही गर्नुपर्छ, यिनले सिकाएर चाहिँ मैले लेखेको हो। ल अब मल्ल बाबु म यस्तै छु, विद्याजी लीला अरम। ल मेरो कविताको शीर्षक नै हो लाइक। अब हेर्नुहोस् यो तपाईँलाई अझ अरू फेरि हँसौँ है। फेसबुकको मैले के अरे ऊ क्यानाडामा गएर, म क्यानाडा जाँदैछु, पिएचडी गर्छु, त्यहाँ गएर भाइ भनेको जीवा लामिछानेलाई के भन्छन्, दाइ फेसबुकमा पिएचडी गर्नुहोस् भनेको उनले। अब त्यो पनि सेन्स अफ ह्युमर हो जिस्काएको है। तपाईँहरूले हेर्नु होला फेसबुकमा यदि लगातार हेर्नुहुन्छ भने कि एकदम राम्री चिरी चुवाटको छ भने धेरै लागेर कमेन्ट आउँछ, कि धनीकोमा आउँछ, कि अलिक पावरवालाकोमा शक्तिवालाकोमा आउँछ। हामी जस्तो जोगीलाई त कसले पुछ्ने, तिन चारजनाले लाइक कमेन्ट गर्छन्, हेऱ्यो बस्यो, फाटाफुट्टा इन्द्र दाइले गर्नुहुन्छ, मलाई लाइन जाँड लाग्यो भने गर्छन्, उनलाई हतपत्तै जाँड लाग्दैन। टिकाजी र म चाहिँ आदान प्रदान गरिरहन्छौँ है। भनेपछि मैले यसो सोचेँ, म जोगीको कसले कमेन्ट गर्ने, कसले लाइक गर्ने, लेख्ने हो कसको लागि भन्दा मेरै लागि, स्वान्त सुखाय। किसान भाइ उसले नि गर्छ ल, अञ्जलीले छोड्यो, कोही के भएको नि, यसपालि बोलाउँदैन बोलाएन। ल अब कविताको शीर्षक लाइक। रिनाजी ल अब नाता हाम्रो पुरानै हो कि अरे होइन त। ल झकास दाजु, ए लकास दाजु, मलाई उहाँले लकास हो, मलाई देखेँ कि झकास जस्तो लाग्छ है। मैले उहाँलाई भनेको छु 2079 सालसम्ममा तपाईँको संस्थाबाट मैले पुरस्कार पाउनुपर्छ, भाइ लागेको छ भनेको छु। अब उहाँलाई कतिखेर जाँड लाग्छ थाहा होइन, तर भाउजूलाई दुई चारचोटि टेलिफोनमा गफ गऱ्यो भने धन्यवाद बाउ जस्तोलाई नदिएर के रे के रे भनेर गाली गर्नुहुन्छ भाउजूले है। ल लागेको छु नि त होइन, लागेको मान्छेले हाका हाकी माग्दा पनि केही फरक पर्दैन होइन त। ल कविता शार्दूल विधि छन्दमा छ। तपाईँहरूलाई यो हाका हाकी पुरस्कारमा आएको नि म तपाईँले एक दिन कथा सुनाउनु रियल हाका हाकी मलाई दिँदैनस् तर मम्मी भन्ने ठाउँमा कि मलाई दिँदैन भने अनि अरू साल दिइहालेँ 50,000को कतै रियल है। हाका हाकी चल्छ। सानो लाइक हो सखा तर यहाँ आलोक पाइन्छ है, मान्छे लाइक हो भनेर यसको यो अर्थ लाइन्छ है। आफ्नो मानिसको कुरा अलग हो, सन्देश यो मित हो, राम्रो धेर कमेन्ट भो यदि भने यो प्रेमको गीत हो। पायो सेयर लेखले बुझ सखा यो खास आफ्नो भयो, भित्री मित्र भनेर जान अहिले आवास हो प्यारो यो। उल्टो आउन सक्छ लाइक यहाँ आलोचना धान है, कोही मित्र बढी पढी जहरती धोबी बने मान है। जसको कामै न्यु खोज्ने हुन्छ, दुई चारजनालाई मैले नि मलाई गरिदिएँ, न्यु मात्रै खोज्ने। तेस्रो न्युटनको उही नियम हो, जे हुन्छ राम्रो भनी, आए वाद विवाद खेल कविता खेलिन्छ आफ्नो बनी। कालो घात अमित्र गर्छ विष हो, सम्बन्ध छोडे भयो, ज्यादा बोर भए अनन्त नरती सम्बन्ध तोडे भयो। आयो काल नयाँ मुहार बुकमा साथी बने नौथरी, औतारी अनुजा परी र दुहिता नौला सखी सुन्दरी। झुमर साथी धेर युवा हुने गजलका ती सेर प्रेमी बडा, कोही पुष्प हुने दाइले छोडे होइन, कोही पुष्प हुने सुकोमल सखी, कोही भिखारी कडा। मै जस्तो मलाई एकजना साथीले धर्नाथ तपाईँ बहुत कडा भन्नुभयो, वास्तवमा कडा नै हो म। दम्बी हुन्न सखा कठोर मनको झोडी भए छोड है, ज्ञानी धीर मिले बुझेर मनले नाता सखा जोड है। राम्रो चित्त भए रहे नियममा संसार आफ्नो हुने, बोली हो गुलियो सुनेर भुलियो राम्रा कुराले छुने। Thank you very much Manoj. आऊ।
धेरै धेरै धन्यवाद धनराज गिरीज्यूलाई। निकै नै रसिक व्यक्तित्व पनि हुनुहुन्छ, टाउकोमाथि चस्मा, अर्को एउटा आँखामाथि चस्मा लगाएर रसिक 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 व्यक्तित्व, रसिक व्यक्तित्व। धेरै धेरै धन्यवाद। यति बेला हामी मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफ.एम. प्रा.लि गौरवशाली 22औं वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको यो कार्यक्रममा छौँ र अब यति बेला भने म प्रलेस चितवनका पूर्व अध्यक्ष हुनुहुन्छ विपिन पाठकज्यूलाई म यहाँ बोलाउन चाहन्छु र त्यसपछि तयारी अवस्थामा बसिदिनु हुनका लागि छन्द काव्य प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ लकाश पौडेलज्यूलाई तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछु। यति बेला भने विपिन पाठकज्यूको लागि जोरदार ताली।
धन्यवाद मनोज सर। सर्वप्रथम त समग्र वाङ्मयको क्षेत्रमा निकै महत्त्वपूर्ण योगदान पुर्याएको यस कालिका एफ.एम.को गौरवमय 22औं वार्षिक उत्सवको सन्दर्भमा हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु। कालिका एफ.एम. भन्नासाथ मलाई मेरो बालापनको याद आउँछ। आजभन्दा 18-20 वर्ष पहिले जति बेला हामी भर्खर भर्खर विद्यालय गएर अलिअलि साहित्यतर्फ आकृष्ट हुँदै थियौँ, त्यति बेला कालिका एफ.एम.मा पल प्रतिपल भन्ने कार्यक्रम निकै सुन्थ्यौँ र त्यस्तै रम्पम समय तपाईँको भन्ने कार्यक्रममा फोन गर्न खुबै चाहिँ जाँगर चल्थ्यो र पटक पटक विजयी भएर यहाँ आएर पुरस्कार लिएर गएको मलाई झलझली याद आउँछ। त्यसै गरी पछि भरतपुर आइसके पछाडि थुप्रै कालिका एफ.एम.का कार्यक्रमहरूमा सहभागी हुने अवसर मिल्यो। खास गरी कालिका एफ.एम. सम्झिँदै गर्दा मैले नछुटाउने एउटा पाटो आदरणीय स्वर्गीय द्वारिका नेपाल दाई हो। कालिका एफ.एम. भन्नासाथ उहाँ त्यसको पर्यायवाची बनेर मेरो मस्तिष्कमा आइपुग्नुहुन्छ। दाईलाई हार्दिक श्रद्धासुमन अर्पण गर्न पनि चाहन्छु र सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक सम्मान गर्दै म मेरो केही समय अगाडि मात्र प्रकाशित भएको कविता सङ्ग्रह मरुभूमिमा बासन्ती यामको शीर्षक कविता यति बेला वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक रहेको छ मरुभूमिमा बासन्ती याम।
आगोको पोखरीमा पसिनाको नदी बगाएर चमचम टल्काएको खुकुरी। आगोको पोखरीमा पसिनाको नदी बगाएर चमचम टल्काएको खुकुरी, तिम्रो शरीरमा सजिनुभन्दा पहिले कुनै दलितले नापेको सुशोभित लुगा, तिम्रो छोराको बिहेमा बज्नुभन्दा पहिले दमाई बस्तीमा बजेको सहनाई, तिम्रो भान्सामा छिर्नु अघि आफ्नै फोक्सो जस्तो खलातीभित्र एकमुठी श्वास भरेर अछुत पुरपुरो थाम्दै धारिलो बनेको चक्कु। सदियौँदेखि उत्पीडनको कोइलाले अर्चापिएको तिम्रो घरको करौती, तिमीले बन्दी बनाएर मन्दिरमा थुनेको मूर्ति, तिमीले बन्दी बनाएर मन्दिरमा थुनेको मूर्ति र त्यसलाई बिउजाउन बाहिर राखिएको घन्टी, फाँटभरि श्रृङ्गार भर्दै तिम्रो गोदाम र भकारीमा आइपुगेको फसल, घाँटीमा टलक्क टल्कने सिक्री, खुट्टाको जुत्ता वा चप्पल, पसिनाको हिमनदीमा श्रृङ्गारको राग अलाप्दै, पसिनाको हिमनदीमा श्रृङ्गारको राग अलाप्ने कुटो, कोदालो र गैँची किन भएन कहिल्यै उनीहरूको, जसलाई बनाएको हो दलित कालीगढले। म भर्न चाहन्छु विचारयुक्त टाउकाले सारा कुपोषित मस्तिष्कहरूलाई। म भर्न चाहन्छु विचारयुक्त टाउकाहरूले सारा कुपोषित मस्तिष्कहरूलाई। लुतो लागेर काप कन्याइरहने क्षुद्र सपनाहरूको घाँटी रेटेर स्रष्टालाई नै दिन चाहन्छु सिर्जनाको सारा हक। जब आउनेछ ती भोका सारङ्गीहरूबाट तृप्त सङ्गीतको मधुर धुन, तब आउनेछ मरुभूमिमा एक बासन्ती आम, तब आउनेछ मरुभूमिमा एक बासन्ती आम। धन्यवाद।
धेरै धेरै धन्यवाद विपिन पाठकज्यूलाई। मरुभूमिमा आउनेछ बासन्ती याम, निकै नै सुन्दर कविता, उहाँकै कविता सङ्ग्रहको शीर्ष कविता सुनाउनुभयो। धेरै धेरै धन्यवाद। र आजको यस कार्यक्रममा हामीसँग धेरै साहित्यकारहरू हुनुहुन्छ, जस्तो केशवराज आमोदी सर हुनुहुन्छ, इन्द्र रेग्मी सर हुनुहुन्छ, त्यसै टिकाराम रेग्मी सर हुनुहुन्छ, डाक्टर धनेश्वर भट्टराई सर हुनुहुन्छ, पुष्प अधिकारी अन्जल सर, धेरै हुनुहुन्छ। उहाँहरूको पनि हामी सिर्जना सुन्नेछौँ र उहाँका कालिकासँगको यादका सम्झनाको बारेमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। र अब पनि म यहाँ निम्त्याउन लागिरहेको छु छन्द काव्य प्रतिष्ठानका अध्यक्ष लकाश पौडेलज्यूलाई र त्यसपछि तयारी अवस्थामा बसिदिनु हुनका लागि म स्वतन्त्र लेखक भनेर स्वतन्त्र साहित्यकार भन्न रुचाउनुहुन्छ उहाँ टिकाराम रेग्मीज्यूलाई तयारी अवस्थामा बसिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यति बेला भने लकाश पौडेलज्यूको लागि जोरदार ताली। धन्यवाद।
धन्यवाद मनोजजी। आज कालिका एफएमको 22औं वार्षिकोत्सव हाम्रो लागि धेरै गौरवको दिन हो, किनभने कालिका एफएमले 22 वर्ष पहिले 2060 सालमा जब यसको आरम्भ गर्यो त्यति बेला सुरुमा साहित्यकारहरूलाई हाम्रा केही रचनाहरू प्रसारण गर्ने पनि अवसर दिएको थियो। त्यो बेलादेखि म यो संस्थासँग आबद्ध छु र बिहान सबभन्दा पहिले त्यसैले यो आम जनतामा पनि आम व्यक्तिमा पनि यो बिहानको पहिलो आवाजसँगै बिउजिने गर्छ। म पनि 5 बजे उठिसकेपछि यो कालिका एफएम नै लगाएर म बाथरुममा जाने गर्छु, एउटा सानो रेडियो छ त्यो लिएर। त्यसैले आज 22औं वार्षिकोत्सवमा को दिन म यो संस्थाको उन्नयन र यो संस्थाले अहिलेसम्म जुन प्रगति गर्दै आएको छ त्योभन्दा अझ उच्चतम यसले आफ्ना कार्यक्रम र यसको जनतालाई सचेत बनाउने कार्यक्रम आदिबाट गर्दै जाओस्। स्वस्तिस्तुते कुशलमस्तु चिरायुरस्तु भन्छन्। यसको चिरायु अथवा यसको सबभन्दा लामो आयु होस् भन्ने कामना पनि म यहाँ गर्न चाहन्छु। र कालिका एफएमका विभिन्न कार्यक्रममा मैले भाग लिएको छु र ती कार्यक्रमहरू यो कोभिड-19 पछि अलिक कमजोर हुँदै गइरहेका छन्। यो किन भन्दाखेरि सायद उहाँहरूको आफ्नो अर्कै किसिमका व्यस्तता होला र योभन्दा पनि अब कालिका टिभी पनि आइसकेपछि टिभीका कार्यक्रमहरूले पनि ठाउँ लिएको छ। यी इत्यादि कुराहरू होला। त्यसैले यो मफसलको 24 घन्टा समाचार दिने यो एकमात्र रेडियो कालिका एफएमलाई म फेरि पनि हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दै यसका अध्यक्षज्यू, प्रबन्ध निर्देशकज्यू लगायत सम्पूर्ण कर्मचारीहरूलाई पनि बधाई ज्ञापन गर्न चाहन्छु र भर्खरै आउँदै गरेको दसैँ र तिहारको सन्दर्भमा पनि म शुभकामना भन्न चाहन्छु। अब कुरा धेरै लामो गरेर हामी धेरै साथीहरू हुनुहुन्छ, म समय लिन चाहन्न। एक दुईटा कविता म यहाँ पढ्न चाहन्छु। एउटा रुबाई, तिमी सदा सुकर्मले बने सुदीप्त राहमा, तिमी सदा सुकर्मले बने सुदीप्त राहमा, नपर्छ दिन्छु भन्नु नै, नपर्छ दिन्छु भन्नु नै, प्रकाश यो चिरागमा, प्रकाश यो चिरागमा, गरे सुकार्यले यहाँ दिने रहेछ शुभ्रता, गरे सुकार्यले यहाँ दिने रहेछ शुभ्रता, बनेर दीप झैँ तिमी, बनेर दीप झैँ तिमी उदाउनु समाजमा, बनेर दीप झैँ तिमी उदाउनु समाजमा। यो रुबाईपछि एउटा कविता म यहाँ प्रस्तुत गर्न चाहन्छु। यो प्रेम परिभाष भन्ने एउटा कविता छ। प्रेमलाई अर्थ्याउने किसिमबाट एउटा लेखेको यो कविता हो। यो अहिलेको तत्काल सद्य कविता होइन, अलिक पहिले लेखेको थिएँ मैले। यो शार्दुल विक्रीडित छन्दमा छ। वर्षा ल्याउँछ मेघले मजुर यो, नाचे ननाचे पनि। समय छैन, मैले एकपटक मात्रै पढ्छु है त। वर्षा ल्याउँछ यो, वर्षा ल्याउँछ मेघले मजुर यो, नाचे ननाचे पनि, झुल्के घाम उदाउने छ कुखुरा, बासे नबासे पनि। मान्छेको अनुराग प्रियजनमा जान्नु त्यही प्रेम हो, जो श्रीखण्ड दिनेछ गन्ध गतिलो, भाँचे नभाँचे पनि। यो मुक्तकीय लयमा छ, शार्दुल विक्रीडित भए पनि। छर्ने प्रेम सुधा प्रिया अधर यो, हाँसे नहाँसे पनि, आँखा बोल्छ अगाध प्रीत मनमा, साँचे नसाँचे पनि। यो कस्तो मनभित्र नै मधुरता छर्दो छ है प्रेमिल, रित्तो हुन्न कदापि सिद्धिन गई, मासे नमासे पनि। फोटो झैँ बसिरहन्छ यो हृदयमा, टाँसे नटाँसे पनि, हारे झैँ हुन जान्छ जीवित छँदै, बाँचे नबाँचे पनि। पीडा दिन्छ अनेक दर्द मनमा, काँडा विजय झैँ गरी, पीडा दिन्छ अनेक दर्द मनमा, काँडा विजय झैँ गरी, तोडिदिन्छ दिलै गए चुनिन त्यो, गाँसे नगाँसे पनि, गाँसे नगाँसे पनि। अन्तिम, फेरि उड्छ मिले नि मट्टी तहमा, तासे नतासे पनि, प्रेमीको दिल यो हुँदैन बिटुलो, जाँचे नजाँचे पनि। गुर्जो झैँ पुनः बाँच्छ खण्डित छँदा, अस्तित्व आफ्नोली। गुर्जो फेरि हुन्छ, जसमा टुक्रो पारेर फाल्नुहोस् त्यहाँ पनि हुँदैन, त्योहरू भने हो। गुर्जो झैँ पुनः बाँच्छ खण्डित छँदा, अस्तित्व आफ्नोली, सच्चा प्रेम सदैव जीवित छ यो, नासे ननासे पनि, सच्चा प्रेम सदैव जीवित छ यो, नासे ननासे पनि। यो शुभकामनाको एउटा मैले रचना गरेको थिएँ एकपटक। यो दसैँको सन्दर्भमा पनि केही कुरा भनौँ भनेर म यही कविता, यही पङ्क्तिहरू फेरि सुनाउन चाहन्छु। थोरै छ छोटोमा। यो आज दसैँको शुभकामनाको लागि लेखिएको छोटो कविता हो। दसैँमा छ मेरो शुभेच्छा अनन्त, दसैँमा छ मेरो शुभेच्छा अनन्त, यो शीर्षक हो। सबैमा सधैँ फैलियो शान्तिधारा, दिलैमा फुलेका मनो आश सारा, फुलुन आत्मामाई सुपुष्पै प्रशस्त, दसैँमा छ मेरो शुभेच्छा अनन्त, दसैँमा छ मेरो शुभेच्छा अनन्त। मनोरामको आत्मविज्ञान धेर, पछि ज्ञानको क्षेत्रभित्रै अधीर, मनै सन्तकी होस् सबैमा न्यस्त, दसैँमा छ मेरो शुभेच्छा अनन्त। यी आँखा नदौडुन् चकाचौँधदेखि, यो जिब्रो नचिप्लोस् गरी गर्वसेखी, मनै भइदियोस् ओम शान्ति दिगन्त, दसैँमा छ मेरो शुभेच्छा अनन्त। मनै भित्रका लोभ मोहादि त्यागी, सबै हुन् मनोत्साहको स्नेहभागी, सदा शक्तिमाता बनाउन् प्रशान्त, दसैँमा छ मेरो शुभेच्छा अनन्त। अन्तिम। बनुन् पूर्ण सङ्कल्प आशा पुरा हुन्, खुसी होस् कुनै सङ्कटादि नआउन्, सुकृति प्रशंसा उदाओस् दिगन्त, सुकृति प्रशंसा उदाओस् दिगन्त, दसैँमा छ मेरो शुभेच्छा अनन्त, दसैँमा छ मेरो शुभेच्छा अनन्त। सबैलाई शुभेच्छापूर्वक बिदा हुन्छु।
भर्खरै आफ्नो सिर्जना प्रस्तुत गर्दै हुनुहुन्थ्यो छन्द काव्य प्रतिष्ठानका अध्यक्ष लकाश पौडेलज्यूलाई धेरै धेरै धन्यवाद। यति बेला हामी मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएमले आफ्नो 22औं वार्षिक उत्सवको अवसरमा आयोजना गरेको आजको यस कालिका काव्य सङ्गममा हामी रहेका छौँ र यति बेला पनि म बोलाउन गइरहेको छु लेखक, स्वतन्त्र लेखक टीकाराम रेग्मीज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु र त्यसपछि तयारी अवस्थामा बसिदिनु हुनका लागि कालीगण्डकी साहित्य परिषदका कालिकाका उपाध्यक्ष हुनुहुन्छ चिरञ्जीवी दाहालज्यूलाई तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछु। यति बेला पनि आदरणीय शैक्षिक व्यक्तित्व समेत हुनुहुन्छ टीकाराम रेग्मीज्यूलाई जोरदार तालीले स्वागत गरौँ। धन्यवाद।
धन्यवाद मनोजजी। कार्यक्रममा सहभागी लेखक, साहित्यकार, विशेष गरेर मभन्दा धेरै अघिल्लो पङ्क्तिका साहित्यकारहरूको अगाडि छु, यहाँहरू सबैलाई नमस्कार। कालिका एफएमको 22औं वार्षिकोत्सवको उपलक्ष्यमा दसैँको पूर्व सन्ध्या समेत पर्ने गरी हरेक वर्ष मनाइन्छ। यस कार्यक्रममा केही वर्षहरूमा सहभागी हुने मौका पाएको छु। समयले भ्याएसम्म प्राय प्राय खबर भइरहन्छ। आज पनि दुई तिनवटा, हिजोदेखि दुई तिनवटा कल गएका थिए। मैले पहिलो कलमै म उपस्थित हुनेछु भनेर वचन दिएको थिएँ। त्यो स्विच अफ। यहाँ प्रसङ्ग धेरै खालका प्रसङ्गहरू चले। अघि नै हाम्रो चितवनको गैँडाले जिराफको भूमिका देखाएको हुनाले मैले यता सर्ने अनुरोध गरेको थिएँ, उहाँले पालन गर्नुभयो। त्यसो गर्दा हामी पछाडि लास्ट बेन्चरहरूलाई अलिअलि राहत मिल्यो। उहाँले नै अघि भन्नुभएको छ, यो कम बोल्ने मान्छे वास्तवमा त्यस्तो लाग्दैन। अब एउटा कुरा मेरो स्मरणमा भएको कुरा के छ भने, सम्झाउनु पर्ने कालिका एफएम, सिनर्जी एफएम सायद पहिलो हो क्यारे चितवनमा, त्यसपछि कालिका एफएम स्थापित भयो। यसको स्थापनापछि समाचारको क्षेत्रमा विशेष गरेर विविध मलाई धेरै साथीहरूले के भन्ने गर्नुहुन्छ भने, तेरा लेखहरू जम्मै शिक्षा केन्द्रित हुन्छन्, तैँले साहित्य लेख्दैनस् भन्नुहुन्छ। तर मलाई थाहा छैन, साहित्य के हो? अनि म घुमाइ फिराई म त्यही ठाउँमा आइपुग्छु। र मैले चाहिँ त्यति बेला के भनेको थिएँ भने, त्यो लेखमा मैले के भनेको थिएँ भने, सिकाइको प्रमुख स्रोत भनेको अनौपचारिक हो, स्रोतहरू नै हो। सिकाइ कक्षा कोठाको शिक्षकको अध्यापनले विद्यार्थी ज्ञान हासिल गर्दछ, न परिवारबाट मात्रै त्यो सीमित रहन्छ, न साथीभाइबाट मात्रै, यो आम अनौपचारिक क्षेत्रबाट यो सिकाइ हुन्छ। त्यो सिकाइ किन मैले ल्याउने गर्छु भने, सिकाइ कसको निमित्त भन्दाखेरि विशेष गरेर बालबालिकाहरूको निमित्त। बालबालिका को हुन्? तिनीहरू सधैँका बालबालिका हुन्। यो समाजका निर्माता को हुन्? तिनी बालबालिका होइनन्, हामी हिजोका बालबालिका हौँ। हामीले जे त्यो त्यस बाल्यकालमा जे कुरा सिक्यौँ, हाम्रो व्यक्तित्व विकासको जग त्यहीँबाट निर्माण भएको हो। जति बेलासम्म हामीले बाल केन्द्रित विषयवस्तुमा ध्यान दिँदैनौँ त्यति बेलासम्म समाज राम्रो हुने सम्भावना रहन्न। र आज पनि म त्यो कुरा दोहोऱ्याउन मनमा नै सोच्दै सोच्दै आएको थिएँ। मैले एक दुई पटक यो अनौपचारिक रूपमा यसो मेसेज पनि गरेको होला, तर औपचारिक रूपमा पनि आज म अलिकति भन्न चाहन्छु। चितवन भाषाको रूपमा, भाषाको कारणले भाषागत पक्षबाट हेर्दाखेरि कमजोर छैन। यति धेरै युनिभर्सिटिजहरूका आङ्गिक क्याम्पसहरू भएको, यति धेरै विद्वत साथीहरू हुनुभएको, काठमाडौँ पछिको त चितवनै त हो अब त चितवन यति धेरै यहीँ हेऱ्यौँ भने पनि हामी यति धेरै भाषासँग एकदम अघिल्लो पङ्क्तिमा रहनुभएका साथीहरू यहीँ हुनुहुन्छ। त कालिका एफएमले यत्रो यत्रो समेटेको छ, यति धेरै क्षेत्रमा, सुनाइको क्षेत्रमा, सूचना सम्प्रेषणको क्षेत्रमा, समाचारको क्षेत्रमा, अन्य विविध कार्यक्रमहरूमा, औपचारिक अनौपचारिक सम्प्रेषणहरूमा, प्रसारणहरूमा, टिभीबाट, रेडियोबाट, अन्तर्वार्ताहरूबाट यति धेरै सम्प्रेषण गरेको छ। यसले प्रसारण गर्ने भाषा शुद्ध हुँदा र नहुँदा के फरक पर्छ? मैले अलि केही दिन अगाडि मात्रै, यो कति गतेको रहेछ भने सेप्टेम्बर 26 को दिन, मेरो गोजीमा सधैँ एउटा मोबाइल रहन्छ, त्यो रेडियोको प्रयोजनको लागि मात्रै हो, त्यहाँ सिम पनि हुन्न। बिहान 5 बजी उठेपछि निक्लिन्छ, रेडियो बज्न सुरु गर्छ, त्यो कालिका मात्रै बज्छ, घर पनि कालिका मात्रै बज्छ, एउटा यत्रो बाजा छ जति बेलादेखि स्थापित भयो। अनि त्यो दिन चाहिँ सुन्दा सुन्दै समाचार छुट्यो, बाटोमा कसैले डिस्टर्ब गर्यो वा स्विच अफ भयो मोबाइल। घरमा आएपछि मैले फेरि अर्को च्यानल लगाएँ, कालिका होइन है, अर्को च्यानल लगाएँ अर्को रेडियोबाट र सुने। मैले एउटा मात्रै वाक्य यहाँ भन्न चाहन्छु, जुलुस प्रदर्शन निकालेका थिए भने, समाचारमा जुलुस प्रदर्शन निकालेका थिए, यही हो समाचार, समाचारको एउटा वाक्य हो। अनि मैले चट्ट पिकअप गरेर यहाँ एउटा फेसबुक स्ट्याटस बनाएँ। कसले मिलाउनुहुन्छ है त, यो कुन प्रतिष्ठित रेडियो समाचारको भाषा हो? तर दुईजनाले लाइक मात्रै गरेको छ, अरू कसैको त्यहाँ लाइक पनि छैन, प्रतिक्रिया पनि छैन, के पनि छैन, होइन? त्यो आओस् भन्ने मेरो आशय पनि होइन, साथीहरूले पढ्नुभयो होला। त्यो कहाँनिर मिस्टेक भयो, त्यसले के असर पार्ने हो समाजमा? हामी आज त हाम्रो समाज त अब हामी त ओह्रालो लागेका मानिसहरू हौँ। हामी लगभग यहाँ अपवादलाई छोडेर धेरै 50, 60, 70को वरिपरि पुगेका साथीहरू 70 नै कटिसक्नुभएका यहाँ अनुभवहरू हुनुहुन्छ। हाम्रो त लाइफ गइसक्यो, अब हामीले सिक्नुपर्ने वास्तवमा धेरै कुरा बाँकी छैन। हामीले जे सिकेका छौँ त्यो कुरा राम्रोसँग पालन भयो भनेदेखि पुग्छ। हाम्रो दायित्व यतिमा निर्वाह हामीले गरिसक्यौँ, जे गऱ्यौँ गऱ्यौँ, अब गर्नु पर्दैन भन्ने हो, मलाई त्यस्तो लाग्दैन। हाम्रो जीवन, हामीले बोल्ने शब्द, हामीले लेख्ने लेख वा हामीले लेख्ने रचना उद्देश्यमूलक हुनुपर्छ, मात्रै हँसिलोको लागि हुनु हुँदैन भन्ने मेरो मान्यता हो। फेरि त्यो हँसिलो भएन भनेदेखि हाम्रो गैँडाको विचारको विपरीत हुन सक्ला, त्यो पनि आवश्यक पर्छ, त्यो पनि आवश्यक पर्छ, यस त्यो पनि आवश्यक छ। त भिन्न भिन्न स्वादहरू आवश्यक छ। त मलाई चाहिँ नि त्यो आउँदैन, फेरि त्यो मेरो कमजोरी हो। तसर्थ मैले भन्न खोजेको कुरा के हो भने कमसेकम चितवनको रेडियोमा एकदमै अघिल्लो पङ्क्तिमा उभिएको कालिका एफएमको रेडियो प्रसारणमा भाषागत त्रुटि नभइदियोस् भन्ने मेरो आग्रह हो। र त्यसको निमित्त बरु आवश्यक पर्यो भने कुनै दिन यस्तो अन्तर्क्रिया राख्न सकिन्छ, होइन? हामीले भाषालाई कसरी शुद्ध प्रसारण गरौँ, त्यस्तो खालको एक दुईजना साथीहरूलाई अलिकति क्लास लिन लगाउँदाखेरि पनि राम्रो हुन्छ। वाचकहरूलाई केही केही कुराहरू टिपिकल कुराहरू छन् जुन कुरा मिस्टेक हुनु हुँदैन थियो भन्ने मेरो आग्रह छ। अब त्यो सबै कुरा पुरा हुन्छन् भन्ने छैन। अब आजको कार्यक्रममा लागौँ। खुसीको कुरा, आज म जिन्दगीमा चौथो पटक एउटा काम गर्दैछु। यहाँ मलाई यो अक्षर यात्रामा प्रवेश गराउने पहिलो श्रेय भनेको मेरो बुवालाई जान्छ। मैले सिकेको यो तर्फ यसतर्फ आकर्षित भएको चाहिँ म गद्यबाट पद्यबाटै हो। बुवाले वाचन गर्ने विशेष गरेर सवाईहरू, देवी भागवतका पाठहरू, तिनीहरू सुन्दा सुन्दै म यसतर्फ आकर्षित भएको हुँ। तर म कहिले पनि कविताले मलाई तानेन, म कवितातर्फ आकर्षित हुन सकिनँ। सुन्न खुब मजा लाग्छ, यो छन्दोबद्ध कविताहरू सुन्न एकदम मजा लाग्छ, तर मबाट रचना हुँदैन। त्यति हुँदाहुँदै पनि आज यो काव्य सङ्गम, कालिका काव्य सङ्गम भएको हुनाले, काव्य शब्द जोडिएको हुनाले मलाई मेरो विधा, मूल विधा छोडेर अर्को विधातिर आउन मन लाग्यो। तसर्थ मैले यहाँहरूको फिल्ड, मेरो फिल्डभन्दा बाहिरको भनौँ, तर सबैले त्यस्तो भन्नु आवश्यक छैन, तर मैले भन्न खोजेको यो चौथो पटक मैले यो कविता वाचन गर्दैछु। एउटा कविता, यही कविता होइन फेरि, मेरो यस्तो मञ्चमा कविता वाचन भनेको एउटा काठमाडौँमा चल्थ्यो, विशेष गरेर ल क्याम्पसमा, वान्स अपन अ टाइम त्यता बसिन्थ्यो। त्यति बेला साहित्य सन्ध्यामा एउटा कविता वाचन गरेको थिएँ। त्यो 42-43 सालतिर होला, मेघालयबाट नेपालीहरू लखेटिएको बेलामा। त्यसपछि दुईटा कविता मैले यो कुन कुन कार्यक्रममा यो चितवनको उद्योग वाणिज्य सङ्घको हलमा दुईटा कविता वाचन गरेको छु। र यो चौथो मेरो कविताको शीर्षक छ सर्प। अघि नै एउटा प्रसङ्ग चलेको थियो स्वतन्त्र, किनकि म कुनै कुनै संस्थामा आबद्ध छैन। साहित्यिक संस्थाको प्रसङ्ग निकालौँ न अहिले। साहित्य संस्थाहरूमा खासै गरेर म कुनैमा पनि आबद्ध छैन, तसर्थ मैले स्वतन्त्र भनेको। मेरो कविताको शीर्षक छ सर्प। सर्प गुणी हुन्छन्, बैगुनी हुन्छन्, त्यसलाई अर्थ कसरी लगाउन सकिन्छ यहाँहरूको इच्छाको कुरा। अब मैले भने यो मेरो एकदमै म यसमा पोख्त मान्छे होइन, मेरो विधा गद्य विधा हो। म कथा उपन्यासहरूमा रमाउँछु, अलिअलि नाटकमा रमाउँथेँ, नाटक चाहिँ प्रकाशन भएको छैन। म एउटा कविता आज चौथो जिन्दगीमा यसरी मञ्चबाट चौथो पटक वाचन गर्दैछु। बज्दैन किन हो घन्टी मन्दिर सुनसान छ। यो छन्द के हो थाहा छैन है मलाई। बज्दैन किन हो घन्टी मन्दिर सुनसान छ, बल्दैन मनको दियो संसार निसपट्ट छ। दादा
अनुष्टुप यो टिका।
Okay okay. लिँदैन तनले शान्ति किन हो मन त्रस्त छ, हल्ल्यो विश्वासको खम्बा पूर्व लाली विहीन छ। जुनकिरी झैँ गोधुलीमा तिमी सन्ध्या जगाउँथ्यौ, जुनकिरी झैँ गोधुलीमा तिमी सन्ध्या जगाउँथ्यौ, खोल्सा खोल्सी कुना काप्चा दियालो तिमी बाल्दथ्यौ, बैरा कानमा सुस्त मधुर ध्वनि छिराउँथ्यौ, उराल्दै शङ्खको ध्वनि निराशा सब पखाल्दथ्यौ, रक्षानका कण उठाई चुम्बन तिमी गर्दथ्यौ, दिव्य मन्त्र ज्ञानद्वारा प्राण तिनमा भर्दथ्यौ, माटो उठाई भूमिको छाती लेपन गर्दथ्यौ, कवच बनी यसैको शब्दमा तिमी मर्दथ्यौ।
अब यात्रा सधैँभरि उस्तै रहँदैन, यात्रा कहिले दायाँ कहिले बायाँ हुन्छ। सुन्छु सुन्छु देखिए रे मालिक पाउमा शिर धर्नु छ, सुन्छु देखिए रे मालिक पाउमा शिर धर्नु छ, उही सादा गोरेटोको खादा अद्यापि भिर्नु छ, अद्यापि भिर्नु छ। त्यो छन्द मिलाउनलाई त्यो अद्यापिलाई चाहिँ पि छुट्याएको अलि अप्ठ्यारो अप्ठ्यारो भएछ। ओढी उही रामनामी छाती उही, ओढी उही रामनामी घाती छुरा तिखार्नु छ, ओढी उही रामनामी घाती छुरा तिखार्नु छ, बुझाइ पुर्खाको सान ऋण अकुत तिर्नु छ। सपना कणमा सुस्ता, सरी सपना कणका सुस्ता लिपुलेक कता गए, रक्षा न टिप्ने बन्धु खोइ कहाँ के के भए, काँचुली फेरियो तिम्रो बाचा सब भुल्दछौ, सपेरो बिनमा लट्ठ भयो सर्प र भुल्दछौ, भयो सर्प र झुल्दछौ। धन्यवाद।
धन्यवाद। विशेष गरेर आख्यानको क्षेत्रमा कलम चलाउँदै आइरहनुभएका टिकाराम रेग्मीज्यूलाई अब यो जीवनमा चौथो पटक चाहिँ काव्य सिर्जना प्रस्तुत गर्नुभएको भनेर उहाँले चाहिँ भन्नुभयो र कालिकाले आज यसपटक चाहिँ विशेष गरेर काव्यमा चाहिँ कलम चलाउने व्यक्तित्वहरूको लागि चाहिँ यो मञ्च लिएर आएको। तथापि आख्यानमा लाग्नेहरूले पनि काव्य नलेख्ने भन्ने त हुँदैन, यदा कदा लेखेको हुन्छ। जीवनको कुनै न कुनै चरणमा कुनै न कुनै व्यक्तिले कुनै समयमा कविता लेखेकै हुन्छ भनेर पनि हामीले सुन्दै आइरहेका छौँ। र यति बेला पनि हामी कालिका एफ.एम. प्रा.लि गौरवशाली 22औं वार्षिक उत्सवको अवसरमा रहेका छौँ र यति बेला भने म कालीगण्डकी साहित्य परिषदका उपाध्यक्ष चिरञ्जीवी दाहालज्यूलाई यहाँ निम्त्याउन चाहन्छु र यसपछि तयारी अवस्थामा बसिदिनु हुनका लागि रत्ननगर बाङ्मय प्रतिष्ठानकी सदस्य लीला दाहालज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद मनोजजी। कालिका एफएमको 22औं वार्षिकोत्सवको उपलक्ष्यमा उपस्थित हुनुभएका सबैलाई मेरो हार्दिक नमन। म ढिला नगरिकन मेरो कवितातर्फ लाग्छु। मेरो कविताको शीर्षक छ धोती लगाए सबै। यो चाहिँ अलिअलि व्यङ्ग्य कविता सम्झेर सुनिदिनु होला। यो चाहिँ शार्दुली विकृत छन्दमा लेखिएको छ। रित्याया मुलुकै लुटेर ढुकुटी रोकेर देखाउनु, दारू बोतल साथ खोज्छु रमणी छेकेर देखाउनु, तिम्रै भोट लिएर आज चुनिया भारे भुरे होइन, जहिलेबाट चुनावमा जितिसके निर्धो लुरे होइन, बाटो बन्छ भनेर ढाँट छलले झुक्याई मागे म त, खै कस्तो पिरती छ दामसँगको बस्दैछ ज्याद्रो लत, मन्त्री बन्छु म खास मानिस बने पार्टी र देशैभरि, रित्तो हातमा बस्न सक्दिन सधैँ चाहिन्छ गोजीभरि, भ्रष्टाचार भयो तथा कमिसनै जे मिल्छ सो चाहियो, जस्ता मात्र कहाँ सिमेन्ट मसला भर्दै भुँडी आइयो, लाटा छन् जनता सबै बुझिसके जे गर्छु बोल्दैन कोही, हान्दै लात जताततै नियमका धोती लगाए सबै, आफन्ती जनको कथा अनि व्यथा बुझ्दैछु के गर्दछौ, व्यर्थैमा रिसले नजल्नु जन हो बेकारमा मर्दछौ, तिम्रा लागि म देश राष्ट्र समता यथार्थमा हो सबै, छेपारो सरी रङ्ग फेर्न पनि पो सक्नेछु मैले सधैँ। अब अन्तिम श्लोक। झुट्टा बोल्छु पुरै सभा गरिदिँदा ढाँटेर सारा कुरा, मेरा गोप्य कुराहरू उकलिए ताकेर हाने छुरा, छाडा हुन्छु म नित्य देशभरिमा को रोक्छ मेरो गति, मेरो बात अटेर गर्छ जसले जानेछ पक्कै सती, मेरो बात अटेर गर्छ जसले जानेछ पक्कै सती। धन्यवाद।
धेरै धेरै धन्यवाद।